स्वर्णिम वाग्लेले रवि लामिछानेलाई कसरी फसाएका तपाईँले आधार दिनुपर्छ, प्रमाण दिनुपर्छ।
होइन, म प्रमाण दिन्छु म तपाईँलाई, सब पहिलो प्रमाण, हाम्रो पहिलो प्रमाण भनेको जुन संसदीय छानबिन समिति बनेको थियो, त्यो संसदीय छानबिन समितिको प्रतिवेदन अनि त्यसमा नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो, त्यसमा सर्वस्वीकार्य गर्नु हुँदैन थियो, त्यसलाई त्यहीँ रोक्नु पर्थ्यो।
1 2 3 भन्नुहोस्।
संसदीय छानबिन समितिको प्रतिवेदनबाट पहिला फसाउने काम त्यहाँबाट गर्नुभयो। दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ कास्कीको एसपीले उहाँले त्यो रवि लामिछाने विरुद्ध मुद्दा के कस्तो लेख्ने, कति वर्ष माग दाबी गर्ने भनेर उहाँले मुचुल्का मुद्दा उहाँले लेख्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँले के गर्नुभयो भन्दा उहाँहरूले भन्दाखेरि चाहिँ जेलभित्रको एउटा फोटो, निकोलस भुषाले खिचेको फोटोलाई चाहिँ उहाँहरूले सार्वजनिक गरेर के गर्नुभयो भन्दाखेरि चाहिँ सार्वजनिक रूपमा सोसियल मिडियामा चाहिँ हेरेसमेन्ट गर्ने काम गर्नुभयो। जब उहाँको मुद्दा अगाडि बढ्दै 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 गयो, सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्ने जरुरी थिएन, किन भन्दाखेरि 5वटा जिल्ला अदालतको मुद्दा हो उहाँको र उच्चकोबाट होइन, सल्लाह के दियो भन्ने कुरा महत्त्वपूर्ण छ।
निक्ताले मुद्दा हाले हो नि त,
सल्लाह के दियो, कसले उचाल्यो,
रवि लामिछानेको धर्मपत्नीले गरे हो नि, यसमा स्वर्णिम वाग्लेको कहाँ हात छ, कहाँ भूमिका छ?
उहाँलाई सबैभन्दा सुरुमा सबै सल्लाहहरू उहाँले गरेको हो। किन भन्दाखेरि चाहिँ पहिला पहिला मेरो सल्लाह मानुन्जेलसम्म नागरिकताको केसबाट मैले त उम्काएको हो नि त, नागरिकता र पासपोर्टको केसबाट जस्तो भए पनि मैले उम्काएको त हो नि त।